दर्शकबिन धेरै धेरै स्वागत छ। आज म झापा जिल्लाको गौरादह 7 फकिरदीप भन्ने ठाउँमा आइसकेको छु। यहाँ मेरो फ्रेममा हुनुहुन्छ स्वतन्त्र नागरिक समाज दमकका अध्यक्ष मिका दुलाल। नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद।
त्यो तपाईँको पछाडि एउटा आज घर बनिरहेको देखिएको छ है।
हजुर,
यो खास घर कसको बनाउँदै हुनुहुन्छ, के को लागि बनाउँदै हुनुहुन्छ, के छ तपाईँको यो, के कसको घर बनाउँदै हुनुहुन्छ यो?
यो चाहिँ गौरादह 7 स्थायी निवासी जानुका तामाङ, जानुका तामाङको विगत निकै लामो समयदेखि यो घर भत्किरहेको अवस्था रहेछ। यहाँका स्थानीय निकाय, वडा, नगरपालिका, टोल का यहाँ स्थानीय उहाँहरूले चाहिँ यो कामलाई चाहिँ अलिकति गरिदिनुपर्छ। एकल महिला हुनुहुँदो रहेछ, फेरि आमा पनि एकल महिला, छोरी पनि एकल महिला ले कसैले सहयोग नगरेपछि चाहिँ हामी कहाँमा यो केस आइलाग्यो। अब यसलाई चाहिँ हामीले यो चाहिँ घर यति चाहिँ बनाउनुपर्छ भनेर हामीले काम सुरु गऱ्यौँ। हजुर,
तपाईँहरूले नै गर्नु पर्थ्यो कि स्थानीय सरकारलाई चाहिँ घचघच्याउनु पर्थ्यो त? के छ त यहाँ त नियम सम्बत नियम नीति खोज्ला
स्थानीय सरकारलाई घचघच्याउन त होइन, न्यु खोज्नुहुन्न, हामीले उहाँहरूलाई केही भनेको छैन के
होइन, नियम सम्बत खोज्ला, नीति विधि तिथि विधि खोज्ला।
ए
भोलि आएर तपाईँहरूको चाहिँ वा वा गर्छन् जनताले भनेर फेरि विभिन्न होला नि त यहाँ त।
होइन, अब त्यसो गर्नुहुन्न होला, किनभने उहाँहरू बुद्धिजीवी हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ होइन। हामी पनि अब यसो सामान्य कसैले अब वडा छ, नगरपालिका छ, तर उहाँहरूको नजरमा नपरेको पनि त हुनसक्छ नि त। नजरमा नपरेको त हामीले सहयोग गर्न पाइन्छ।
कहिले तपाईँले कहिले देख्नुभयो र कहिले सुरु गर्नुभयो आज जुन यो अहिले एकल महिलाको यो विपदमा परेर बसेको एकल महिलाको घर कहिले देख्नुभयो र कहिलेबाट चाहिँ आजबाट सुरु गर्नुभयो त तपाईँले?
यो अस्ति हामी 2 गते, भदौ 2 गते यहाँका हाम्रा स्थानीय गौरादह नगरपालिकाका गौरादहका संयोजक सिलबहादुर राईज्यूको नेतृत्वमा हामीले पहिल्यै अस्ति 25 गते नै, साउनको 25 गते नै गठन गरिसकेका छौँ।
खास के गठन गर्नुभयो तपाईँहरूले?
हर्क साम्पाङ रिभोल्युसन टिम गठन गरेका छौँ।
त्यो टिम गठन गर्नुभयो, त्यो टिम गठन गर्नु आउँदा चाहिँ देख्नुभयो हो यो?
होइन, त्यहाँदेखि पछाडि उहाँले हामीलाई जानकारी दिएर हामीले आएर।
भनेपछि हर्क साम्पाङ रेभुलेसन टिम गठन गर्नुभयो गौरादह साथमा र यहाँका संयोजक सिलबहादुर राईले चाहिँ यहाँनिर गाउँ छिचलेपछि यो अवस्था देख्नुभयो र तपाईँलाई फरवर्ड गर्यो र टोली लिएर तपाईँ आएर घर बनाउँदै हुनुहुन्छ आज।
हजुर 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 हजुर,
स्थानीय बासिन्दाको के छ? कोही कोही ठाउँमा त यस्तो अवरोध नगर त जान्ने नहो भन्ने कुरो पनि आउँछ नि, तपाईँलाई के छ त स्थानीयको?
म ढुक्क छु, उहाँहरूले गर्नुहुन्न, उहाँहरू पनि सचेतै नागरिक हुनुहुन्छ। उहाँहरूले गर्नु पर्थ्यो, तथापि हामीले आएर गरिदिउँ। उहाँहरूले आफै चाहिँ गर्नुपर्ने काम हो यो चाहिँ, तर उहाँहरूले नगरेपछि, उहाँहरूले नभ्याएपछि, समयले साथ नदिएपछि, उहाँहरूको एकजुट नभएपछि हामीले आएर गरेको हो।
के भन्छन् त ती एकल महिला अहिले तपाईँ जुन विपदमा परेर अस्तव्यस्त बनेका ती महिला चाहिँ आज तपाईँहरूले घर बनाइदिँदै गर्दाखेरि उहाँको भनाइ चाहिँ के छ त?
उहाँहरू खुसी हुनुहुन्छ, खुसी हुनुहुन्छ, कसैले गरेको थिएन, तपाईँहरू आइदिनु भयो, धन्यवाद भन्नुभएको छ।
उहाँको त छोरी पनि हुँदो रहेछ, छोरी पनि एकल महिला रहेछ, तर छोरी बिरामी हुनुहुँदो रहेछ।
हो, एकल बिरामी,
अब बिरामीको लागि तपाईँहरू पहल के गर्नुहुन्छ त?
बिरामीका लागि पनि हाम्रो पहल छँदैछ। हामीले 2 गते आउँदाखेरि त्यही दिन हामीले 12,000 लगभगको हामीले रासिनहरू पनि किनेर यहाँ दिएका छौँ। उहाँहरूको खानाको पनि अवस्था थिएन। अब बिरामीको लागि पनि हामीहरूले यहाँ केही कोषहरू खडा गर्दैछौँ, सहयोग जुटाउँदैछौँ।
बिरामीको रोग पत्ता लागेको छैन, एमआरआई अल्ट्रासाउन्ड गर्नुपर्ने थुप्रै टेस्टहरू रहेछ उहाँको भनाइ अनुसार होइन, पैसाले उहाँ रोकिनु भएको रहेछ।
छैन, हो हो हो,
एउटा चाहिँ अलिकति आर्थिक कमजोर हुने मान्छेले के नेपालमा बाँच्न नपाउने हो त?
होइन,
कसरी बचाउनुहुन्छ त तपाईँ?
हामी सक्दो प्रयास गर्छौँ।
हामी सक्दो प्रयास गर्छौँ। हामी विभिन्न दाताहरू, श्रमदाताहरू, हाम्रा साथीभाइहरू, हाम्रा शुभचिन्तकहरू, शुभेच्छुकहरूलाई अपिल गर्छौँ, अनुरोध गर्छौँ। हामी यतिमा मात्रै त कहाँ रोकिन्छौँ त?
भनेपछि ती बिरामी छोरीको उपचार सम्भव छ तपाईँको टिमबाट?
छ, हामी गर्छौँ, सक्दो गर्छौँ।
हर्क साम्पाङ रेभोल्युसन टिमले झापामा अहिलेसम्म के के गर्दैछ, अब के के गर्नेवाला छ, के छ त तपाईँको?
हाम्रो गर्नु त अब धेरै छ, तथापि हामी अहिले सङ्गठन विस्तार, विभिन्न समस्यामा परेका नागरिकहरूलाई सहयोग, सङ्गठन विस्तार यस्तै हो, बिरुवा रोपाई, कुलो झोडाइ, बाटो सरसफाइ यस्तै गर्दैछौँ। हामीसँग स्रोत साधन छैन, हामीसँग सत्ता र शक्ति छैन, त्यसका बावजुद पनि हामीले काम चाहिँ गर्दैछौँ, सकेको गर्दैछौँ।
तपाईँहरूले गरिराखेको कामले चाहिँ संसारभर छरिएर बसेको नेपालीलाई के सन्देश दिन चाहेको हो त? प्रश्न पारिदिनुहोस् न आज।
संसारभरि छरिएर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई अनुरोध गर्दछु कि हामी चाहिँ हर्क साम्पाङ रिभोल्युसन टिम भनेको एउटा हर्क पथ हो। हर्क पथले चाहिँ के गर्छ भने अप्ठ्यारोमा परेका उसमा चाहिँ रमिता हेरेर बस्नु चाहिँ हुँदैन है। रमिता हेरेर बस्दैन, आफ्नो कर्तव्यनिष्ठ, आफ्नो जिम्मेवारी पुरा गर्छ, सचेत नागरिकको भूमिका निर्वाह गर्छ भन्ने उदाहरण हो। हामी गर्दैछौँ, कोसिस छ, जारी छ, हामी सधैँ यही गरिरहन्छौँ।
सर्वहाराका नेता होइन, अहिले सम्माननीय ठाउँमा हुनुहुन्छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू। अहिले उहाँको गृह जिल्लामा, उहाँको जिल्लामा यस्तो असहाय अशक्त व्यक्तिहरूमाथि हर्क साम्पाङ रेभोल्युसन टिमले आएर सहयोग गरेर हामी पनि छौँ है भनेर देखाइराख्नु भएको छ नि। उहाँको आँखा किन परेन होला त? सर्वहाराको लागि त केपी ओली हो नि त, किन आँखा परेन होला त?
अब परेन, बुझाइदिएनन्, सुनाइदिएनन् साथीहरूले, रिपोर्ट उहाँ पुगेन होला, केन्द्रमा हुनुहुन्छ, उहाँ यहाँ हुनुहुन्न। अब उहाँले यहाँ भएदेखि गर्नुहुन्थ्यो होला, उहाँ पनि एकदमै सर्वहारा वर्गको नेतृत्व गरेर जानुभएको हो। तर उहाँ नपुगेपछि अब हामीले थाहा पायौँ, हामीले गऱ्यौँ। सबैले आफ्नो आफ्नो नागरिकको, आफ्नो आफ्नो सचेत नागरिकको भूमिका निर्वाह त गर्ने हो।
सम्माननीय प्रधानमन्त्री पो केन्द्रमा हुनुहुन्छ त, उहाँको टिम त यहाँ होला नि त, दमकमा, यो गौरादहमा होला, यो फकिरदीप टोलमा होला नि त, उहाँहरूले किन हेर्नु भएन होला त?
अब उहाँहरूले किन हेर्नु भएन भन्ने कुरा पनि म अलिक त्यतापट्टि गइनँ। अब उहाँहरूले गर्नु भएन, जानकारी पुर्याउनु भएन, सहयोग गर्नु भएन र न हामीले सहयोग गर्न बाध्य भयौँ। हामी त आइसक्यौँ, हामी त सुन्ने बित्तिकै गरिहाल्छौँ। हामी बजेट पनि पर्खिँदैनौँ, योजना पनि पर्खिँदैनौँ। हामी त समस्या परेको मान्छेलाई त हामी हेरेर, रमिता हेरेर बस्दैनौँ।
आज यो घर पुरै बनाएर जिम्मा लाउन सक्नुहुन्छ?
सक्छौँ
पुरै?
पुरै।
भनेपछि यो पछि के के छ त तपाईँहरूको कार्यक्रम? वडा के अरे वडामा, नगरमा के के छ त?
हाम्रो नियमित कार्यक्रम छँदैछ। प्रत्येक शनिबार हामी श्रमदान गर्ने नै छौँ। त्यसका बावजुद पनि अलावा अरू समयहरू चाहिँ हामीले विभिन्न यस्तै कार्यक्रमहरू, सङ्गठन विस्तार, बिरुवा रोपाई, अतिरिक्त क्रियाकलाप, सचेतनाका कार्यक्रम यस्तै गरिरहन्छौँ, गर्दैछौँ। हामीलाई कहिले पनि फुर्सदै छैन काम गर्नलाई चाहिँ।
बिरुवा रोपेर सरसफाइ गरेर देशमा परिवर्तन आउँछ त मिका सर?
आउँछ, अब हुन्छ,
आउँछ त कसरी आउँछ भनिदिनुहोस् आज।
त्यो बिस्तारै हुन्छ। बिरुवा किन रोप्ने हो, सरसफाइ किन गर्ने हो, कसले गर्ने हो, राज्यले मात्रै गर्ने हो कि हामी नागरिकले पनि गर्नुपर्ने हो, त्यो कुरा हामीले बोध गराउँदै जाने हो। सबै
भनेपछि अहिले तपाईँहरू सर्वहाराको नेता केपी शर्मा ओली छोडेर हर्क साम्पाङको पछि लाग्नुको मुख्य कारण चाहिँ के हो त?
मुख्य कारण अब हर्क साम्पाङ
तपाईँहरूको जिल्लामा छँदैछ त अलरेडी सर्वहाराको काम गर्ने नेता कार्यकर्ता हुँदा हुँदै पनि किन रोज्नुभयो त हर्क साम्पाङ?
नेतृत्व भनेर भनेको मात्रै हो नि त, तर काम त गरेको छैन रहेछ नि त। काम नगरेको भएर हामी आइसक्यौँ यहाँ काम गर्नलाई।
नेतृत्व वर्ग, गरिबको वर्ग, कोनि के कोनि के भनेर भनेर उहाँहरूको मुद्दा नारा मात्रै हो क्या, काम त गरेको छैन नि त, काम गरिए पाइएको छैन। उहाँहरूका कार्यकर्ताहरू कोही गरिबै हुनुहुन्न त।
मैले भनेको उहाँको नेतृत्वलाई छोडेर हर्क साम्पाङमा तपाईँहरू आउनुको कारण चाहिँ के हो त?
हामीलाई विश्वास छ कि यो हर्क साम्पाङ रिभोल्युसन टिमले मात्रै केही गर्न सक्छ अब देशमा अरूले कसैले केही गर्न सक्छ गर्दैन, गर्नुहुन्न, गर्नुभएको छैन।
देशमा अहिले भएका दलहरूले गर्दैन, नेताले गर्दैन, कसरी गर्दैन?
उहाँहरूले ठुल्ठुला प्रोजेक्टहरू बनेर एडिबीबाट ऋण लिने, विश्व ब्याङ्कबाट ऋण लिने, त्यस्तो मात्रै जान्नुहुन्छ, बाटो बनाउनु मात्रै जान्नुहुन्छ। उहाँहरू ठुल्ठुलो टेन्डर पुल कलभर्टहरू बनाउने मात्रै जान्नुहुन्छ, तर यस्ता सामान्यभन्दा सामान्य आँखामा नपरेका, नजरमा नपरेका कामहरू गर्न उहाँहरूले सक्नुहुन्न।
तपाईँहरूकै टिमले, हर्क साम्पाङकै टिमले चाहिँ देशमा समृद्धि सुख ल्याउँछ भन्ने ग्यारेन्टी के छ त?
ग्यारेन्टी अब हामी विश्वास दिलाउँदै जान्छौँ सम्पूर्ण जनतालाई, सम्पूर्ण हाम्रा उपभोक्ता, हाम्रा सम्पूर्ण श्रमजीवी, गरिबी, गरिबीको रेखामुनि परेका सबै उहाँहरूलाई चाहिँ विश्वास दिलाउँदै जाने हो हामीहरूले।
भनेपछि आज यो घर जिम्मा लाउँदै हुनुहुन्छ तपाईँ,
हजुर
घर मालिक पनि खुसी हुनुहुन्छ,
हजुर,
घर मालिकको छोरीको उपचार पनि अब तपाईँहरू गर्दै हुनुहुन्छ।
गर्छौँ,
फेरि तपाईँ रेकर्डमा हुनुहुन्छ, भिडियोमा बोल्दै हुनुहुन्छ नि, भोलि गएर फेरि यता अरू जस्तै चाहिँ नहोस् होइन।
हुन्छ। होइन होइन
अहिले जुन मान्छेले बोल्छ त्यो मान्छेले काम गर्दैन, तपाईँहरूले बोलेर काम गरेर देखाउनु होला।
होइन, हामी गर्छौँ भनिरहेका छौँ, यहाँ काम सुरु भइसकिसक्यो त हजुर।
भनौँ यो त सकियो, अब छोरीको उपचारको कुरो छ नि त यहाँ त।
त्यो पनि हामी गर्दैछौँ त, पहल गर्दैछौँ त। स्थानीय निकाय, नगरपालिका, विभिन्न दाताहरू सबैजनासँग अपिल गर्न बाँकी नै छ। पहिला बस्ने नै चाहिँ घरै नभएपछि पहिलो प्रायोरिटी के हो भन्दाखेरि खानाको लागि अस्ति इस्टिमेट भइसकेको छ, खानाको लागि तयारी भइसकेको छ, खाना खानालाई अब अप्ठ्यारो छैन।
भनेपछि
अब बस्नलाई थियो, बस्नलाई पनि हामीले आज यो घर कम्प्लिट गरिदिन्छौँ। त्यहाँदेखि पछाडि औषधि उपचारको लागि आइहाल्यो त प्रोसेस।
भनेपछि स्थानीय सरकार, स्थानीय निकाय, सम्बन्धित निकायले उहाँको छोरीलाई हेरेन भने के गर्नुहुन्छ त तपाईँ?
हामी सम्बन्धित ठाउँसम्म पुर्याउँछौँ, केन्द्रसम्म पुर्याउँछौँ, माथि काठमाडौँसम्म चाहिँ पुर्याउँछौँ हामी।
सुन्ला तपाईँको कुरा? तपाईँ हर्क साम्पाङको भेष लाएर, हर्क साम्पाङको टोपी लाएर हिँडेको मान्छेको कुरा सुन्ला?
नसुन्यो भने के हुन्छ, हाम्रा छन् नि दाताहरू हुनुहुन्छ नि त, यही मिडियाबाट गर्दै हुनुहुन्छ नि त, हेर्नुहुन्छ नि त सबैले। हामी आह्वान गर्छौँ, आह्वान गरेपछि उहाँहरूले सहयोग सानो सानो रकमले पनि सहयोग गर्नुभयो भने धेरै हुन्छ नि त, अनि त्यो सम्भव छ।
लगभग तपाईँको नजर अन्दाजमा छोरीको उपचारको लागि कति जति चाहिँ खर्च आवश्यक छ तत्काल
तत्काल त अब हामीहरूलाई 10 लाख जति चाहिएको हो,
छोरीको उपचारको लागि?
10 लाख जति तत्काललाई चाहिँ। अब उहाँको कति कुन रोग छ, कतै कहाँ पुर्याउनु पर्ने हो, कुन प्रकृतिको रोग छ, के के आवश्यक पर्छ, के के चेक गराउनु पर्ने हो, कुन हस्पिटलमा गराउने हो भन्ने कुरा 10 लाख जति भयो भने चाहिँ हामी
उहाँको प्रोसेस गर्नुहुन्छ उपचारको लागि।
गरौँ। हजुर, 10 लाख जुटेर मात्रै गर्ने होइन, हामीसँग त पैसै नभए पनि हामी उहाँलाई अब प्रोसेसमा लगिहाल्छौँ। यो घर चाहिँ जम्मै जिम्मा लगाउन पाउन पहिला
भनेपछि हर्क साम्पाङ रेभुलेसन टिमको मुख्य काम चाहिँ जहाँ असहाय छ, अशक्त छ त्यहाँ नजर परिहाल्ने, जहाँ कोही अप्ठ्यारो परेको छ, जसलाई अप्ठ्यारोमा पारिएको छ त्यस्तो ठाउँमा पुगिहाल्ने हो।
हो, नेपाली नागरिक हो नि त, रमिता हेरेर बस्नु हुँदैन, हामीले गरिहाल्नुपर्छ।
भनेपछि अब दमकमा यही अहिले भइरहेको एकल महिला आमा छोरी माथि मात्रै यस्तो विपद, यस्तो नाजुक अवस्था छ कि अरू ठाउँ पनि तपाईँहरूले निहाल्दै हुनुहुन्छ त?
हामी यही काम गर्ने भनेरै चाहिँ खास गरी यही काम गर्न भनेर तोकिएर आएका चाहिँ होइनौँ, तर गर्दै ओर्दै जाँदाखेरि अब यस्तै अप्ठ्यारै चाहिँ परेको हुँदाखेरि आय स्रोत नभएको, आय आर्जन नभएको, रोजगारी नभएको खाना हातमुख जोड्ने पनि अवस्था नभएको ठाउँमा चाहिँ हामीले विशेष गरी अलिकति सहयोग गर्ने हो। त्यो जता भन त्यतै जहाँ भन ती सहयोग गर्न सकिँदैन। त्यस्ता त केसहरू हेर्ने हो भने त धेरै आउनुहुन्छ उहाँहरू, तर हामीले
भनेपछि तपाईँहरू जहाँ जानुहुन्छ, जहाँ देख्नुहुन्छ त्यतिखेर चाहिँ तपाईँहरूको कारवाही अगाडि बढ्नेछ, नभए खोजेर यो अभियन्ताको रूपमा तपाईँहरू हिँड्नुहुन्न।
बढ्छ होइन, हिँड्दैन।
आँखामा अगाडि परेको कुरा चाहिँ तपाईँहरूले समस्याबाट हल गर्नुहुन्छ, खोजेर चाहिँ हिँड्नुहुन्न। तपाईँहरूको कुरो यो हो।
खोजेर भन्दा पनि हाम्रो त्यो अब सत्ता र शक्ति छैन नि त, रोजगारी पनि छैन, हामी पनि आफै चाहिँ त्यसमा योग्य छैनौँ, त्यत्रो खर्च गर्नलाई योग्य छैनौँ हामी पनि। तर कतिपय कुराहरू जानकारीमा आयो भने त हामीले गर्छौँ नि, सकेको सहयोग गर्छौँ। त्यो अवस्था हेरेर त्यहाँको भौगोलिक अवस्था, त्यहाँको व्यक्तिगत त्यहाँका उसलाई चाहिँ ध्यान दिएर गर्ने हो। उहाँहरूको चाहिँ हामीले सहयोग नगरिकन उपाय नै थिएन, त्यही भएर गरेको हो
भनेपछि तपाईँहरूले यो चाहिँ सहयोगको हात नबढाएको भए उहाँहरू एकदम बेवारिसे बन्ने।
व्यवहार चाहिँ।
कता कता पानी आउँदा, हावा हुन्डरी आउँदा मन्दिरको कटेरोमा गएर बस्छौँ भन्ने कुरा पनि आइसकेको छ, मैले रिपोर्टिङ गरिसकेको छु, त्यो अगाडिको भिडियोमा छ होइन।
हजुर हजुर हजुर
भनेपछि मन्दिरमा जानु नपरोस्, कुम्लो कुटोरो बोकेर जानु नपरोस् भन्नको खातिर चाहिँ तपाईँहरू यो काम गरिराख्नु भएको छ।
हो।
अब हामी अन्तमा छौँ मिका सर है। जाँदा जाँदै तपाईँलाई एउटा मेरो प्रश्न, तपाईँ एउटा चाहिँ संयोजक अध्यक्ष स्वतन्त्र नागरिक समाज हर्क साम्पाङ रेभोल्युसन टिमका दमकको अगुवा भएको नाताले तपाईँहरूको अहिले पछिल्लो समय चर्चा परिचर्चा छ, तपाईँहरू जस्तो अभियन्ता चलाइरहेर हिँड्ने मान्छेलाई अहिले के एउटा आरोप छ भने हर्क साम्पाङको नाम, हर्क साम्पाङको फोटो बेचेर राजनीति गर्न आएको हो, यिनीहरूले केही पनि गर्दैन भन्छन्। के छ त तपाईँको यो विषयमा?
होइन, अब त्यो केही गर्दैन भन्नेहरूलाई त अब के भन्न सकिन्छ र? गर्दैनन् भन्नुहुन्छ भने पनि गर्दैनन्, गर्छन् भन्नुहुन्छ भने पनि हामी गर्दैछौँ। हामी हात बाँधेर चाहिँ हातमा चाहिँ दही जमाएर बसेको छैनौँ। हामी त काम गर्ने भनेर निस्केको हो, देशका लागि, राज्यका लागि, यो माटोका लागि, नेपाली जनताका लागि, नेपालको लागि गर्ने हो। त्यो कसले के के भन्नुहुन्छ भन्ने कुरा पनि खासै ध्यान दिँदैन। कसले
स्वार्थमा छ अभियन्ताहरू भन्छ के, स्वार्थमा छ, हर्क साम्पाङको टाउकोमा राजनीति गर्छ अभियन्ताका अगुवाहरू भन्छ, के तपाईँ त्यो हो त?
पक्कै त्यो गलत बुझाइ भयो, बुझ्नु भएन उहाँहरूले। मलाई चिन्नु नै भएको छैन, मेरो परिचय नै पाउनु भएको छैन, मलाई कसरी अनि त्यो मेरो मनोभावनै बुझ्नु भएको छैन, मसँग फेस टु फेसै हुनुभएको छैन भने कसरी बुझ्नुहुन्छ उहाँले चाहिँ?
खास तपाईँको मनोभावना चाहिँ के हो त? प्रश्न पारिदिनुहोस् न।
मेरो भावना त्यो होइन। हर्क सरको बदनामी गरेर, बेइज्जत गरेर उहाँको इज्जतमाथि मैले धक्का लाउने काम कहिले पनि गर्दिनँ, हुने छैन, त्यसरी गर्नु पनि छैन। म के सम्झिन्छु भने यो माटो सम्झिन्छु, यो धरती सम्झिन्छु, नेपाली जनता सम्झिन्छु, हाम्रो गरिबी सम्झिन्छु, हाम्रो बेरोजगारी सम्झिन्छु, हाम्रो राज्यको अवस्था सम्झिन्छु।
त्यो सम्झेर तपाईँ अगाडि लम्किराख्नु भएको छ यो अभियानमा।
हजुर, म यो मेरो व्यक्तिगत स्वार्थका लागि केही पनि गरे होइन, गर्न खोजेको पनि होइन।
र तपाईँलाई पछ्याउने, हर्क साम्पाङलाई पछ्याउने मान्छे चाहिँ कस्तो हुनुपर्छ त?
एकदमै निस्वार्थ भावको हुनुपर्छ, सहयोगी मनको धनी हुनुपर्छ, उहाँहरूले चाहिँ हर्क सरलाई बुझेको हुनुपर्छ। दिनमा एउटा भिडियो चाहिँ हर्क सरको हेरेको हुनुपर्छ।
हर्क साम्पाङको भिडियो र स्ट्याटसले के सन्देश दिन्छ त? मान्छेले त धेर लेख्यो भन्छन्, धेर भिडियो बनायो, धेर गीत गायो भन्छ नि त।
एकदमै राम्रो। होइन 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 होइन, बोल्नै पर्नेछ, कम्ती भइरहेछ, अझै कम्ती भयो, कम्ती भयो, अझै धेरै बोल्नुपर्नेछ, अझै धेरै लेख्नुपर्नेछ। त्यसो होइन, हर्क साम्पाङको भिडियो स्ट्याटस नहेरिकन यो उसमा हाम्रो श्रमदानमा आउनलाई चाहिँ ऊ हुँदैन, मनोभावना बुझिँदैन नि त। मान्छेको जब भित्रै मनैबाट के लेखिएको हुन्छ, के बोलिएको हुन्छ भन्ने कुरा नबुझिकन चाहिँ त्यतिकै अन्धधुन्नमा बोल्नु उहाँहरूकै गलत हुन्छ। हामीले त्यसो कहिले पनि त्यो पर्सनल फाइदा, व्यक्तिगत फाइदाका लागि केही पनि सोचेको छैन। देश र जनताका लागि सोचेको हो, हामी नेपालीका लागि सोचेको हो, नेपाल राज्यका लागि सोचेको, नेपाल आमाका लागि सम्झेको हो।
त्यही स्ट्याटस, त्यही भिडियो, त्यही गीत तपाईँहरूलाई सन्देश हुने, त्यही स्ट्याटस, त्यही भिडियो, त्यही गीत अर्कोलाई चाहिँ फेक हुने अथवा अफवाह पेच पर्ने के
पेच पर्ने, पेच त पर्ने नि भयो नि त,
किन हो त यो त खास?
पेच त परिरहेछ नि त।
उहाँहरूको के छ भने घमण्ड अहमता के छ भने हामीभन्दा ठुलो, हामीभन्दा जान्ने, हामीभन्दा सत्ता शक्ति भएको कोही छैन भन्ने बुझाइ होला। हाम्रो त्यो छैन। हाम्रो चाहिँ नेपाली जनताले पाउनुपर्छ अधिकार, नेपालले विकास गर्नुपर्छ, नेपाल अगाडि बढ्नुपर्छ भन्ने हो हाम्रो चाहिँ।
ल, जाँदा जाँदै अन्त्यमा के भन्न चाहनुहुन्छ त संसारमा छरिएर बसेका नेपालीहरूलाई?
धन्यवाद फेरि पनि तपाईँलाई। एकदमै जटिल जटिल प्रश्न सोधेर मलाई अप्ठ्यारोमा पार्दै हुनुहुन्छ, तर त्यसो भन्दा पनि हाम्रा शुभेच्छुहरू, हाम्रा समर्थकहरू, हाम्रा शुभचिन्तकहरूलाई चाहिँ मेरो अनुरोध के छ भने हर्क साम्पाङ रिभोल्युसन टिम भनेको चाहिँ जहाँ अप्ठ्यारो, जहाँ अप्ठ्यारो, जहाँ सजिलो छैन, जहाँ मान्छेलाई चाहिँ सहयोग छैन, त्यहाँ चाहिँ हामी गएर सहयोग गर्ने हो। यसमा निस्वार्थ भावले आउनुहुन अनुरोध छ। यसमा कुनै मेरो पार्टी यसको उस्तो नभनिकन जुनसुकै पार्टीमा भए पनि तर हामीसँग आएर जोडिएर काम गर्नुपर्छ। काम नगरिकन केही हुँदैन। काम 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 गरौँ पहिला, अनि मात्रै बोलौँ, कम्ती बोलौँ सकिन्छ भने, तर काम चाहिँ रोकिनु हुँदैन। काम चाहिँ सुरु गर्नु पर्यो पहिला। कामै नगरिकन बोलेर त चिया दोकानमा गएर गफ गरेर 1 करोडको गफ गरिदिन्छ। एउटा चिया 20 रुपियाँको चिया खाँदा खाँदै मान्छेले 1 करोडको 1 अर्बको पनि गफ गरिदिन्छ। तर त्यसो होइन, गफ गरेर हुँदैन, काम नगरेसम्म केही पनि हुँदैन भन्दै हाम्रा सहयोगी, शुभचिन्तक, साथीभाइ, इष्टमित्र, हाम्रा हर्क साम्पाङलाई मन पराउनु हुने, मन नपराउनु हुने सबैलाई चाहिँ आह्वान गर्न चाहन्छु, काम गर्नुहोस् तपाईँहरू, अनि मात्रै बोल्नुहोस्। काम नगरिकन बोलेर कुनै अर्थ रहँदैन, त्यसको कुनै औचित्य पनि हुँदैन। एक कप 20 रुपियाँको चियामा तपाईँहरूले 1 अर्बको 1 करोडको गफ गर्नुहुन्छ, त्यो चाहिँ नगर्नु होला भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार।